होस्, हाम्रो जस्टिस चाहियो नि त। थोरै त्यो गाई बाख्रा मरेको होइन नि त, नानी मरेको, त्यो पनि सानो नानी हो मेरो, त्यो पनि मेरो एज हातमै त्यस्तो भएको। अब मलाई कस्तो बितिरहेको छ त्यो त मलाई याद छ नि त।
टोटल हत्या हो यो चाहिँ, एकदमै हत्या हो। किनभने हाई रोडमा, हाइवेमा नानी क्रसिङ गर्दै गरेको, कुद्दै गरेको भए एउटा मान्नु न, गोलाइ छ यहाँनिर एकदमै ठुलो, जुन ठाउँबाट जानुपर्छ उल्टा आएर हिर्काएको छ। यसमा हामीलाई एकदमै चित्त बुझेको छैन। यसले चाहिँ हत्या गरेको भन्ने हामी चाहन्छौँ। न्याय होस् हामीलाई।
हामी यो आह्वान गर्न चाहन्छौँ कि यो नानीलाई चाहिँ जस्टिस होस् र दोषीलाई चाहिँ कडाभन्दा कडा सजाय दिलाएको हुनुपर्छ प्रशासनले। हामी स्कुल तर्फबाट अनि गाउँ समाजको तर्फबाट चाहिँ हामी हजुरहरूलाई यही निवेदन गर्न चाहन्छौँ।
आएको छ ज्यादा जस्तो पाहाडको गाडी छैन नि, फेरि बाहिरको गाडी ज्यादा लिएर आएको आउनुको कारणै यहाँनिर ज्यादा एक्सिडेन्ट भएको हुनुको कारण हो यो चाहिँ।
मेरो प्रशान्त छेत्री, आयान छेत्री।
कति वर्षको रहेको?
तपाईँको 5 वर्ष 8 महिना पुग्यो। खास घटना चाहिँ एक्चुअली यस्तो भएको थियो, म बजारबाट आएँ, मेरो सर्भिस गाडी कुदाउँछु म बजारबाट आएँ एज म ड्राइभर। त्यहाँबाट चाहिँ नानीले भन्यो माथि जान्छु भनेर, त्यहाँबाट उकालो मैले लगेर गएँ मेरो गाडीमै। त्यहाँबाट चाहिँ तपाईँको म माथि गएर चाहिँ नानीलाई, त्यहाँबाट चाहिँ मेरो साथी पनि थियो, साथी र म बात मारे माऱ्यो। त्यो गाडी उकालो राम्रै गएको, मेरो गाडीबाट छिरेर गएको तपाईँको। त्यहाँबाट त्यो गाडी कहाँ घुमायो के गर्यो त्यो त मलाई थाहा छैन। तपाईँको आउँदाखेरि चाहिँ म मेरो नानी निकालेर चाहिँ दोकान लाँदै थिएँ। तपाईँको गाडीबाट निस्किसकेर बाहिर आउट अफ रोडमा थिएँ म, डिलपट्टि। म एज अब ड्राइभर मलाई थाहा हुन्छ कहाँनिर हिँड्नुपर्ने कसरी, सबै कुरा थाहा। मैले डिलपट्टिबाट लाँदै थिएँ, त्यो गाडी ठुलो जग्गा पनि ठुलो थियो, बस छिर्ने जग्गा थियो। तपाईँको सिधै मेरो नानीपट्टि आएर चाहिँ त्यो गाडीको टायर पनि झरेको छ एउटा, मेरो नानीलाई पनि लागेको।
त्यति बेला जब घटना घट्यो, नानीलाई लाग्यो, तुरन्तै घटनामै नानीको उयो एक्सपायरी भयो कि अथवा हस्पिटलहरू लानुभयो?
तुरुन्त त्यहीँनिरै भएको। प्रशासनले चाहिँ अब त्यहाँनिर त हामी त म त हस्पिटल गइहालेँ तपाईँको, त्यहाँबाट त मलाई थाहा भएन। त्यो चाहिँ प्रोसेस चल्दैछ, उयो पक्रेको छ भन्नु त भन्दैछ, तर अहिले हामीले देखेको छैन है, अहिलेसम्म त देखेको छैन।
तपाईँलाई?
त्यो को हो कसो हो, त्यो कसले हिर्कायो मेरो नानीलाई, त्यो हामीलाई कसैलाई याद छैन अहिलेसम्म। म त अब मेरो नानीले अब राम्रो उयो होस् होइन, हामीलाई सबैले सपोर्ट गरोस्, हाम्रो जस्टिस चाहियो नि त। थोरै त्यो गाई बाख्रा मरेको होइन नि त, नानी मरेको, त्यो पनि सानो नानी हो मेरो, त्यो पनि मेरो एज हातमै त्यस्तो भएको। अब मलाई कस्तो बितिरहेको छ त्यो त मलाई याद छ नि त होइन। अन्त अब जस्टिस चाहिँ चाहियो सबैको, हामी उयसलाई पुलिस र प्रशासनलाई पनि त्यही भन्छ, अब हामीलाई सपोर्ट गर्नुहोस् होइन। अब मेरो नानीले जस्टिस पाओस्, मैले जस्टिस पाओस्।
छेत्री हो, जो नानी बितेको छ उसको बाबाको चाहिँ म दाजु हो है। जुन दिन घटना भयो त्यो दिन चाहिँ अब म पनि थिइनँ है। तत्कालै आएर यहाँ सबैसँग बुझ्दाखेरि चाहिँ हामीलाई तिनवटा कुरामा चाहिँ चित्त बुझेको छैन। हामी पनि ड्राइभर हो, टुरिस्ट खेप्छौँ होइन, हामीलाई थाहा छ यत्रो पाहाडमा कसरी हिँड्नुपर्छ, कुन ठाउँमा कसरी चल्नुपर्छ भन्ने कुरामा पनि छ एउटा कुरा। त्यो गाडीले कुनै पनि एउटा होमस्टेमा त्यहाँनिर टुरिस्ट छोडेर चाहिँ घुमाउनु गएको, घुमाएर चाहिँ फर्किँदाखेरि जहाँनिर चाहिँ तपाईँको एउटा गाडी थियो, त्यो नानी बाल विकास गएको थियो दिउँसो, एकदमै एक्टिभ राम्रो होइन, मुटुको एउटा टुक्रा हो त्यो। बाल विकास आएर यहाँ बसेर चाहिँ एक महिना अगाडिदेखि चाहिँ यसलाई चाहिँ कलर पेन्सिल ल्याउँछु, कलर पेन्सिल ल्याउँछु किनिदियो भनेको थियो। त्यो दिनै अब यसले पनि ठिकै छ भन्ने सन्डेको दिनमा त्यहाँतिर लगेको रहेछ कलर पेन्सिल किनिसकेर होइन, किनिसकेर गाडी चाहिँ जुन त्यो ठाउँमा चाहिँ उताबाट गाडी आउँदाखेरि चाहिँ तपाईँको यसको पनि गाडी छ, गाडी उता साइड गरेर यता चाहिँ तपाईँको अब ट्रकै छिर्ने जग्गा छ होइन। फेरि गोलाइ टर्निङमा भए पनि अचानक निस्क्यो भन्नु, सिधा स्ट्रेट बाटोमा हो होइन, त्यो चल्ला पनि हिँडेको देख्ने ठाउँ हो त्यहाँनिर। अनि त्यो गाडी चाहिँ यति साह्रो स्पिड आएछ, यति साह्रो स्पिड आएछ, नानीलाई यसले पक्रेर चाहिँ साइडमा बस्छ, जुन ठाउँमा चाहिँ बाँचेर सेफ भएर बसेको उल्टा आएर चाहिँ त्यहीमा हिर्काएको छ, ताकि त्यो नानीले आइया भन्नु पनि सकेन बाउको छेउमा। अनि त्यो ड्राइभर जो छ त्यो ड्राइभरको कतिवटा कुरा सुन्दा उहाँ डुवर्सको रहेछ त्यो ड्राइभर, उहाँकोबाट खबर आउँदा साथीभाइकोबाट इन्टेन्सनली त्यो केटा ठिक पनि छैन अरे, दैलो खोलिहाल्यो, कोहीसँग झगडा गरिहाल्ने, एकदम बिन्दास खालको हो कि त्यो निजामुल भन्ने, त्यसको नाम चाहिँ निजामुल रहेछ। हामीलाई धेरै नै अब यसले चाहिँ टोटली हत्यै गरेको छ, यसलाई काहीँ डर भर छैन, पाहाडमा आएर केही छैन, बिन्दास होइन, मलाई केही छैन। अनि जस्तो हिर्कायो त्यस्तै भाग्नु पनि, त्यति साह्रो भाग्नु पनि हाम्रो पाहाडको ड्राइभरहरूले हो भनेदेखि चाहिँ एउटा चल्ला त केही भएन, साँप पनि निस्कायो भने त्यहाँ जिम्मा लाएर पब्लिकसँग इन्टरेक्ट गरेर यस्तो भइहाल्यो भन्ने एउटा भुल स्वीकार छ, तर यो चाहिँ त्यहाँबाट भागेको छ हत्या गरेर। हामीलाई यसमा चाहिँ एकदमै हामी अब के भन्नु, अब यो घाउ कहिले पनि भरिँदैन। एउटा नानी 6 वर्ष नपुगेको। यसको सहारा भनेको त्यही एउटा छोरा हो होइन, यसको मिसेस पनि छैन। बाजे यसको बाउ एकदमै बिचरा के भन्नु अब कान सुन्दैन, लाटा, घरहरू हेरिहाल्नु भयो, यो खालको अवस्था छ। अनि जे होस् हामीलाई त्यो भएको घन्टामा त्यो सुरक्षित पुलिसको हातमा पनि पर्यो। हामी अब जो आवेशमा आएको थियौँ अब त्यसको पनि गुड लक होला, तर नानीले न्याय पाउनुकै लागि होला त्यो पनि बाँच्यो, कसैले त्यसैले एक हात लाउनु पाएन। अनि पुलिसले पनि अब एकदमै कोअपरेट गरेकै हो, एउटा नियम कानुनलाई हामीले तोड्यौँ न, यत्रो ठुलो पब्लिक आएको थियो, त्यो दिनको क्राउड त्यस्तो थियो होइन। दार्जिलिङबाट पनि अब ठुलो अफिसरहरू एडिसनल एसपीदेखि लिएर डिएसपीहरू सबै आउनु भएको थियो। हामीलाई एउटा आश्वासन दिनुभएको छ, जुन प्रकारले हामीले हत्याको टोटल हत्या हो, यो चाहिँ एकदमै हत्या हो। किनभने हाइवे रोडमा हाइवेमा नानी क्रसिङ गर्दै गरेको कुद्दै गरेको भए एउटा मान्नु न गोलाइ छ यहाँनिर एकदमै ठुलो, जुन ठाउँबाट जानुपर्छ उल्टा आएर हिर्काएको छ। यसमा हामीलाई एकदमै चित्त बुझेको छैन, यसले चाहिँ हत्या गरेको भन्ने हामी चाहन्छौँ। न्याय होस् हामीलाई। पुलिस प्रशासनले पनि जति गर्नुपर्ने गरिदिनु भएको छ, अझै पनि हामी आशा राख्छौँ। त्यसरी नै तपाईँहरू उहाँदेखि दुःख गरेर यहाँतिर आइदिनु भयो, हाम्रो एउटा अन्तर्वार्ता लिनुभयो, तपाईँहरूलाई पनि धन्यवाद। अनि यसले चाहिँ जति सक्दो चाहिँ अब यति ठुलो सजाय पाओस्, यसले चाहिँ हत्या गरेको छ। एक्सिडेन्टली एउटा मोटर भेहिकलको एक्टमा के कसो होइन, यसले चाहिँ टोटली हत्या गरेको छ। हामी हत्यै भन्छौँ, यसले हत्यै हो। यसले गर्दाखेरि चाहिँ अबदेखि अब यस्तो भयो नि त तपाईँको यसरी आयो गऱ्यो, भोलिको दिनमा दुई दिनमा कहिले एक दिन बेल भएर छुटेर जान्छ अरे, ए पहाडमा गएपछि केही पनि नहुने रहेछ भने यही घटना चाहिँ प्लेन्समा भएको कुन हालत हुन्थ्यो। तर पनि हामीले एउटा पुलिस प्रशासनलाई पनि सहयोग गऱ्यौँ सबैलाई होइन, नानीले न्याय पाओस् भन्नेको खातिर गरेको छौँ। सायदै यसको अब 20 तारिक कहिले डेट छ अरे, हामी जान्छौँ सबैजना नै अब है शुभचिन्तकहरू हाम्रो पहाडबाट आइदिने भएको छ। र यसरी नै अब यसले चाहिँ न्याय, नानीले न्याय पाउनुको लागि यसले कम्तीमा नि 20 साल 30 साल कति हुन्छ यसले सजाय चाहिँ पाएको हुनुपर्छ। यसले बालकलाई भोलिपल्ट स्कुल जाने नानी होइन, अनि हामीलाई चाहिँ एकदमै गाउँवासीदेखि जति छ कसैले पनि चित्त बुझेको छैन यो घटनामा चाहिँ।
मेरो नाम Sunil Chhetri, social welfare society गाउँ समाजको अध्यक्षको भारमा छु अहिले। यहाँ आज तपाईँहरू आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो यस दुःखद घडीमा यस्तो काममा तपाईँहरूले आएर यो अन्तर्वार्ता लिइदिनु भयो। र हाम्रो समाजको पक्षबाट चाहिँ के छ भनेदेखि अब अस्ति मात्रै हाम्रो गाउँमा दुःखद घटना भएर हाम्रो नानीको ज्यान समेत गयो। बाहिरको गाडीहरू आएर जो नम्बर तपाईँले सायद सोसियल मिडियातिर हेर्नुभयो होला, त्यो गाडीको नम्बर पनि अलग अलग, दुईवटा गाडीको एउटा गाडीमा दुई दुईवटा नम्बर तलबाट पठाउँदैछ। हाम्रो यहाँबाट जाँदाखेरि कस्तो खालको नम्बर जान्छ, एउटा हेलमेट लगाएन भनेदेखि पनि हाम्रो प्रशासनले हामीलाई फाइन तिर्छ भने तलबाट आउने गाडीको नम्बरै अलग अलग छ। त्यसरी चेकिङै नगरे उहाँहरूले गाडी पठाएर यहाँ आएर धमाधम मान्छे हाम्रो नानीहरू मारेर जाँदैछन्, मान्छेहरू मारेर जाँदैछ भनेदेखि पुलिस प्रशासनलाई हाम्रो के भन्छ भने, हाम्रो समाजको तर्फबाट के भन्छ, यदि नानीले चाहिँ न्याय पाएन भनेदेखि चाहिँ भोलिको दिनमा पुलिस प्रशासनलाई सम्पूर्ण दार्जिलिङ पहाडमा जति पनि समाज छ, समाजको मान्छेहरू आएर पुलिस प्रशासनले यसको जवाब चाहिँ दिनुपर्छ। हामी त्यहाँनिर विरोध गरेको हुन्छौँ। त्यहाँनिर चाहिँ
तपाईँको समाजको पक्षबाट चाहिँ अहिलेसम्म अथवा पुलिस प्रशासनले समाजलाई के कस्तो अहिलेसम्म इन्फर्मेसन दिइरहेछ, के कस्तो कहाँसम्म चलिरहेछ भन्ने केही इन्फर्मेसन आएको छ?
हामीसँग त इन्फर्मेसन त केही पनि दिएको छैन अहिलेसम्म त। हामीले त त्यही जिडी मात्रै गरेका छौँ। जिडी गरेर अस्ति हामीले गयो, फेरि बिचमा हामीले फेरि यो एक्युजलाई उसको बेल भयो भनेको सुनेको थियौँ। तुरुन्तै हामी बेलुका नै गएर हामी बडाबाउसँग बात गरेर उहाँको बेल भएको छैन। यदि 14 दिन बादमा उहाँको 20 तारिक भने 20 तारिक चाहिँ उहाँको यो सुनवाई छ, एक्युजको सुनवाई छ। र त्यो दिन पनि हामी सम्पूर्ण गाउँ समाज नै वरिपरि टाकटुक त हाम्रो तकदाह टिस्टा समष्टिबाट समष्टि नै हामी उहाँ गएर त्यसको विरोध गर्छौँ भनेर, किनभने एक्युजले सजा पाएको हुनुपर्छ, किन हाम्रो नानी मारेको छ त्यसले। त्यसमा पनि हामीले हिजो अस्ति डिएसपी साहब होइन, डिएसपी साहब आउनुभएको थियो, त्यति बेला पनि हामीले भनेको छौँ कि बाहिरबाट आएको गाडी जति पनि गाडी आउँछ राम्रोसँग चेक गरेर कतिवटा गाडीको के फेल हुन्छ, के फेल हुन्छ, के कतिवटा गाडी अब धेरै नै बाहिरको गाडीहरू आएको छ, ज्यादा जस्तो पाहाडको गाडी छैन नि, फेरि बाहिरको गाडी ज्यादा लिएर आउनुको कारणै यहाँनिर ज्यादा एक्सिडेन्ट भएको हुनुको कारण हो यो चाहिँ। यसको विषयमा पनि हामीले अस्ति पुलिसतिर उयो गरिसकेका छौँ।
म गौतम छेत्री, साई विद्या मन्दिर नर्सरी स्कुलका एक पेसाले शिक्षक, प्राइभेट स्कुललाई शिक्षक गर्छु। सँगसँगै शिक्षक सँगसँगै यहाँ जो भाइ हुनुहुन्छ प्रशान्त भाइ, मेरो पनि सानो एउटा भाइ हो।
मेरो काकाको छोरा हुनुहुन्छ है। उहाँको नानी आयान छेत्री। अब आयान छेत्रीको परिचय भन्नुपर्दाखेरि है, अब 2020मा अब उहाँ जन्म भएको नानी है, 14 कति भन्यो, 14 अगस्त 2020मा जन्म भएको नानी हो। एकदमै नानी चाहिँ कस्तो खालको भन्दाखेरि हामी एउटा अर्गनाइजेसनको एउटा स्कुल पढाउँछौँ, साई अर्गनाइजेसनको एउटा स्कुल पढाउँछौँ। त्यहाँ सँगसँगै उहाँ नानी बाल विकास क्लास पनि एटेन्ड हुने नानी हो। एकदमै भजन कीर्तनप्रति ध्यान भएको नानी। अनि सम्पूर्ण अब जो पनि अपरिचित व्यक्ति होस् उसँग पनि एकदमै सम्बन्ध गाँस्ने खालको मान्छे, सबैलाई मोहित बनाउने खालको मान्छे। यसरी बित्दाखेरि चाहिँ आज हामी स्कुल परिवारलाई पनि धेरै ठुलो क्षति पुगेको छ। र यसरी यसको निम्ति है हजुरहरूको पहलद्वारा पुलिस प्रशासनलाई पनि हामी यही अपिल गर्न चाहन्छौँ कि यो नानीको जस्टिस चाहिँ हामी चाहन्छौँ। किनभनेदेखिलाई हामीलाई यो नानीप्रति यति साह्रो माया छ है। अब यसरी घटना हुँदाखेरि अब हाम्रो पनि स्कुल अब रोड लाइनमै छ, झन्डै नानीहरू कोही बेला रोडतिर जान्छ। अब यसरी अनसडन यस्तो घटनाहरू हुनसक्छ। त्यो दिन नानी बाल विकास गएर भजन अब दुई चार कुरा सिकेर आएको नानी अब बेलुका त्यस्तो भयो भन्दाखेरि हामी सबै अब अहिले हाम्रो 3-4 दिन भइसक्यो हामी स्कुलमा पनि अब राम्रोसँगले एटेन्ड गर्नु सकेको छैनौँ। त्यो नानीको सोच लिएर हामी एकदमै दुखित छौँ। त्यही कारणले गर्दाखेरि हामी यही हजुरहरूको माध्यमद्वारा चाहिँ हामी यही आह्वान गर्न चाहन्छौँ कि यो नानीलाई चाहिँ जस्टिस होस् र दोषीलाई चाहिँ कडाभन्दा कडा सजाय दिलाएको हुनुपर्छ प्रशासनले। हामी स्कुल तर्फबाट अनि गाउँ समाजको तर्फबाट चाहिँ हामी हजुरहरूलाई यही निवेदन गर्न चाहन्छौँ।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।